नवलपुरमा लोकप्रिय बन्दै भोटे र थारू समुदायका होमस्टे। नवलपुर जिल्लाको अमलटारी मध्यवर्ती क्षेत्रमा खुलेका होमस्टेमा पछिल्लो समय आन्तरिक तथा बाहिरी पर्यटकको आकर्षण बढ्न थालेको छ। भोटे र थारू समुदायका बासिन्दा मिलेर सञ्चालनमा ल्याइएका होमस्टेमा वर्षेनी पर्यटक आउने क्रम बढ्दै गएको छ। थारू समुदायका स्थानीय परिकार, कला, संस्कृति, प्रकृति सौन्दर्य र स्वागत सत्कारले पर्यटक लोभिन थालेसँगै होमस्टेमा चहलपहल बढेको हो। नवलपुरमा पछिल्लो समय होमस्टेका लागि आन्तरिक तथा बाहिरी पर्यटकको रोजाइमा पर्दै गएको एउटा गाउँ अमलटारी हो। घुमफिरमा आन्तरिक पर्यटकले ग्रामीण क्षेत्रका होमस्टे रोज्न थालेपछि गाउँमा आकर्षण बढ्दै गएको हो। पर्यटकीय दृष्टिकोणले अत्याधिक महत्त्वपूर्ण मानिएको चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको अग्यौलीको अमलटारी गाउँलाई पर्यटकको केन्द्रबिन्दु बनाई 5 वर्ष अघिदेखि होमस्टे सञ्चालनमा आएको हो। होमस्टेमा Bharat, America, France, Sweden, Switzerland लगायत विदेशबाट तथा काठमाडौँ, पोखरा, चितवन, बुटोल लगायत थुप्रै ठाउँहरूबाट आन्तरिक र बाहिरी पर्यटकहरू आउने गरेको होमस्टे व्यवस्थापन समितिका अध्यक्ष प्रेम शङ्कर मर्देनिया थारूले बताए। होमस्टेमा आउने स्वदेशी तथा विदेशी पर्यटकलाई दिउँसो सामुदायिक वनमा हात्ती मार्फत वन्यजन्तुहरूको अवलोकन तथा डुङ्गा सवार गराउने, साँझ थारू र भोटे जातिको सांस्कृतिक नाच देखाउने गरिएको अध्यक्ष थारू भन्छन्। विदेशी तथा आन्तरिक पर्यटकलाई गाउँ गाउँसम्म पुर्याउनु तथा स्थानीय रहनसहन र कला संस्कृति मार्फत तान्नका लागि होमस्टे सञ्चालनमा ल्याइएको हो। होमस्टे पर्यटकको गन्तव्यस्थलका साथै आम्दानीको मुख्य स्रोत समेत बनेको छ। होमस्टेबाट यहाँका बासिन्दाहरूको जीवनस्तरमा परिवर्तन आएको अग्यौली मध्यवर्ती होमस्टेका सञ्चालक महतोले बताइन्। पर्यटकलाई प्रत्येक घरमा आलो पालो गरेर राख्ने व्यवस्था मिलाइएको छ। होमस्टेमा पाहुनाका लागि रोजाइका अनुसार चिचर, माछा, घोगी, कुखुरा, हाँसको मासु, छोइला लगायत परिकार बनाएर दिने गर्दछन्। पूर्व नवलपरासीको अग्यौलीमा सञ्चालित अमलटारी होमस्टे पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। 2070 सालदेखि सञ्चालन गरिएको होमस्टे बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत नवलपुरको डन्डा करिब 8 किलोमिटर दक्षिणतर्फ रहेको छ।